त्यसैले अब पोजिटिभ हौ, अब 100-150 पोइन्ट अलिकति देख्न पाइयोस् आउने हप्तासम्म।
ल ट्याप ट्याप पनि गर्दै जाउँ है, धेरै स्लो भएर छ ट्याप ट्याप, 13 मात्रै रहेछ, सबैले गर्दै जाउँ त ट्याप ट्याप।
भाकल भाकल गर्नु पर्यो है नौरा सर, 100-150 माथि जाओस् भने
के को भाकल हजुर?
100-150
गर्नु पर्दैन, यो आफै जाने कुरो हो, यो जान्छ होइन, यो जाने कुरो हो, जान्छ, तर कहिले जान्छ भनेर कसैले भन्न सक्दैन होइन। अब त्यो त हेर्दै जाउँ
ढिलै जान्छ भन्नुभयो।
होइन।
हाम्रो जोडले हुने होइन, होइन नौरा सर?
हो।
हाम्रो जोडले हुने होइन, पैसाको जोडले हुने हो। हामीसँग
पैसाको जोडले हुने हो होइन नौरा सर?
पैसा जोडले हुने, हामी कराएर उफ्रेर केही हुँदैन, पैसा ल्याएर खनाउनुहोस् दुई चार बोरा अनि बल्ल हुन्छ।
ठन्डा दिमागले 10% फन्डको के अरे उ गर्ने, लगानी गर्ने, अनि हाम्रो अरुण सरले जस्तो योगा गर्ने बिहान बिहान टक्क मर्निङ वाक गर्ने, योगा फ्रेस भइन्छ।
हो एकदम
तल गयो नि माथि गयो केही फरक पर्दैन।
के अरे
बिन्दास भयो नि, बिन्दास हो नि बस्ने।
जेनजीहरूले त्यो के अरे इलेक्सनमा युज हुने फन्ड सबै धुलो पिठो बनाइदिइहाल्यो क्या इलेक्सनबाट।
जेनजीले
अनि त्यत्रो त्यत्रो कसको घरमा आगो लगाइदियो, प्रचण्डको घरमा त्यत्रो आगो लगाइदियो, सबै पैसोको
हो
बिटोहरू उतातिरको लगाइदियो, जेनजीले सबै खरानी खरानी बनाइदिएन इलेक्सनको पैसा।
एक डेढ महिनाको लागि सेयर बजार आउँथ्यो होला त्यो पैसो है।
ल केदार सरलाई बधाई छ 13 रोयल टिम।
त्यही त, देउपाको घरको पैसा, देउपाको घरको पैसा कति लिएर भागे, कति त्यो खरानी बनाइदिए।
केदार सरले वाट्सएपमा नम्बर राख्नु होला।
देखिया पो त्यति त थाहा छ नि, किन हुनु आइहाल्छ नि। यिनीहरूले बिना पैसामा त जित्दै जित्दैन नि कहाँ माथि। आउँछ आउँछ नराज दाइ आउँछ, तनाव लिनु पर्दैन।
तनाव लिएको होइन, यसो गफ बसी बिहालो गफ गर्दै।
त्यो त त्यही हाम्रो इन्भेस्ट गर्ने 10% भने जस्तो 10% झऱ्यो होला, देखियो होला त्यति मात्र। हाम्रो 100 किता किने आएको त उनीहरूको त्यही 10% चाहिँ।
ल अरुण सर, अरू कुरा गर्दै गर्नुहोस्।
बिजी हुनु भने क्या बिजी हुनुभयो?
हजुर।
ठिक छ। टिभिसिएल बाई कस्तो छ भन्नुभयो, टिभिसिएलको पाउनुहोस् है हेरौँ। टिभिसिएल त मैले नहेरेँ नि धेरै भयो। टिभिसिएलको ठिक छ। टिभिसिएलले अलिकति यो सपोर्ट ब्रेक गरेको छ, अलिकति वेट गर्नु न, अलि तल हेर्नु न टिभिसिएललाई। 405 यो एरियामा 5-10 रुपियाँ तल, 5 रुपियाँ 5-7 रुपियाँ तल हेर्नु होला। तर अलिकति बुलिस क्यान्डल बन्न दिनु, यो एकदम बेरिस क्यान्डल बनाएको छ, थोरै बुलिस क्यान्डल एउटा केही लगाएर हेर्नु न, इन्डिकेटरहरू केही लाउनुहोस्, आरएसआई लाउनुहोस्, अलिकति केही न केही यसो तपाईँलाई सपोर्टिभ खालको सिम्टम केही देखियो भनेदेखि अनि त्यसपछि लिनु न। अहिले सबै बेरिस मात्र छ। भोल्युम के छ, भोल्युम पनि कमै छ।
लक्ष्मी सनराइज ब्याङ्कको भोलि आज होइन लास्ट हो बोनसको।
बोनसको मैले हेरेको छैन, आज हो, हेर्नु नि त
आजसम्मले पाएँ क्या नि।
होला होला।
समायोजन हुन्छ होला भोलिदेखि।
समायोजन हुन्छ, आज लास्ट हो भने भोलि समायोजन हुन्छ।
कति कति हुन्छ अरुण सर यो समायोजन हुँदा?
आज लास्ट हो भने त आइसक्यो होला नेप्समा, कुन चाहिँ हेर्नुपर्छ।
अझ 2 रुपियाँ कि 3 रुपियाँ कति बढिरहेछ क्यारे।
एलएसएल आज लास्ट होइन, भोलि लास्ट हो त।
ए भोलि पो रहेछ,
हजुर, 12-16 भने भोलि होइन, आज 15 हो नि त।
आज 16 होला।
आज त 15 हो, 12-15
ए 15 हो आज,
हो। मेरो यहाँ कम्प्युटरमा त 15 लेखिरहेको छ,
15 होला।
15 हो।
ए भोलि चाहिँ भोलि लास्ट रहेछ।
भोलि लास्ट हो, भोलि 16।
10% घोषणा गरेको छ होइन यसले बोनस सेयर?
यसले 10% हो,
बोनस सेयर नै हो है।
बोनसै हो एकदम कन्फर्म। अब एकचोटि स्वाट्ट तल समायोजन हुन्छ 10%,
अनि समायोजन हुँदाखेरि बाई गर्दा राम्रो होला है।
त्यही मूल्य त्यो बेलामा ठिक हुन्छ।
त्यही हो नि, वेट गर्नु पनि परेन।
हो,
अरुण सर नमस्कार।
नमस्कार सर, नमस्कार।
यो 13 लेभल लगाएपछि केमा जोइन गर्न पाइन्छ भन्नुभएको थियो, म त हाँसै हाँसले बसेको छु।
पठाउनु भयो त? यहाँ पठाउनु न, मलाई वाट्सएपमा पठाउनु त तपाईँको यो आइडी। वाट्सएपमा हेलो भनेर पठाउनु मलाई।
यो
13 लेभल भनेर पठाउनु न, लेखेर पठाउनु।
फोन आयो कि अरुण सरको, त्यही भएर जस्तो भयो।
13 लेभल भनेर पठाउनु न।
लाइभ चाहिँ फोनमा बस्नु भएको रहेछ क्या अरे, मोबाइलबाट।
हजुर,
मोबाइलबाट हजुरले चाहिँ लाइभ चलाउनु भएको जस्तो लाग्यो।
मोबाइलबाट हो।
त्यही भएर त्यो भएको।
अरुण सरले मैले भने सुन्नु भएन
मैले सुनि, मैले त यो उसमा पठाउनु न, मैले तपाईँको आइडी नै थाहा भएन कि, मलाई वाट्सएपमा पठाउनु न।
वाट्सएपमा?
हजुर, वाट्सएपमा 13 लेभल भनेर पठाउनु न।
ए
त्यो एड गर्नलाई तपाईँको आइडी थाहा हुनु पऱ्यो नि त मलाई, तपाईँको आइडी नै थाहा भएन कि।
ए आइडी,
हजुर, तपाईँको वाट्सएप आइडी के?
ए वाट्सएप आइडी।
टिकटकमा एड गर्ने होइन नि त्यो वाट्सएपमा हो नि त त्यो ग्रुप। वाट्सएप नम्बर थाहा छ नि तपाईँलाई? त्यो हेलो भनेर लेख्नु।
हजुरको त्यो उसमा आएको नम्बर होइन, त्यो अर्को ग्रुपमा आउँछ नि त्यही नम्बरमा।
हो, त्यही नम्बर हो, त्यही नम्बर। त्यो अर्को ग्रुपमा हुनुहुन्छ होइन? हो, त्यही ग्रुपमा, त्यही नम्बर हो। त्यही नम्बरमा 13 लेभल भनेर पठाउनु न, अनि तपाईँको नाम आउँछ, म एड गरिदिन्छु। ल फलो गरौँ, फलो गरौँ, एकअर्कामा फलो गरौँ, ट्याप ट्याप पनि गरौँ, मेम्बरसिप पनि दिँदै जाउँ।
आठजनाले गर्दाखेरि पनि 16 फलो हुनुपर्ने, आठजनाले आठजनालाई गरे।
त्यही त, 8जनाले गर्दा पनि 16 हुनुपर्ने, यहाँ त छैन, एकले अर्कालाई गरे छैन, फलो ब्याकै दिएको छैन, अनि कहाँबाट हुन्छ?
नवराज सरको एकजनामा 16 पुगेको छ, अर्को नवराज सरको म जोडु।
Shiv Sharma just reach 15 level पुग्नुभयो शिव शर्मा, बधाई छ है। फलो गरौँ है एकअर्कामा, फलो गर्दै जाउँ। कुन स्टक हो भोलि लास्ट? ए त्यो लक्ष्मी सनराइज भनेको, लक्ष्मी ब्याङ्क के, लक्ष्मी ब्याङ्क हो।
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार। विशाल पौडेलको ब्ल्याक भएछ हट, तपाईँको एउटा कोइन पठाएर त्यसलाई रातो बनाउनु न। त्यो सधैँ तपाईँको यो क्लेम गर्नुपर्छ, क्लेम गऱ्यो भने कहिले पनि ब्ल्याक हुँदैन, तपाईँ रेगुलर भएर क्लेम गर्नु न। लेभल चाहिँ के को आधारमा बढ्ने हो?
यो तपाईँको ट्याब यो गरेको तपाईँले इङ्गेजमेन्ट हुन्छ नि, एक्टिभिटी, तपाईँको लाइक गर्ने, फलो गर्ने, सेयर गर्ने, यसकै आधारमा अनि तपाईँले त्यो नम्बरलाई क्लेम गर्नुहुन्छ त त्यसको आधारमा तपाईँलाई नम्बर आउँछ, त्यहाँ वाचमा नम्बर आउँछ, त्यो नम्बरलाई तपाईँले क्लेम गरेपछि त्यसको आधारमा लेभल बढ्दै जान्छ कि।
तल सरले जिसिआइएल के जिसिआइएलआई के गर्ने हो भन्नुहुन्छ, के हो?
जिसिआइएल भन्नुभएको?
घरै सिमेन्ट।
सरको नाम मुकुन्द हो सर, मुकुन्द भन्नुभएको। 14 लेभल। ए
अरू अरुण सरले भनिदिँदा नि हुन्थ्यो।
हजुर,
ठ्याक्कै हेरेको चाहिँ छैन सर, फेरि मैले ल्यापटप बन्द भयो,
म हेरिदिन्छु एकछिन फोन है,
जिसिआइएल 400तिर आएर बसेको छ के।
म हेरिदिन्छु एकैछिन।
सर्चै भएको छैन। सर आउनुहुन्छ होला।
हस् ल, जिसिआइएल भन्नु होइन?
हजुर हजुर, त्यहाँ सोधिरहेको छ।
जिसिआइएल
कति 400 कतिमा आज देखाएको थिएँ मैले हिजो, आज कतिमा बस्यो?
जिसिआइएल चाहिँ मजाले घटेछ नि त आज। ए यसको समायोजन भयो होला कि यसको ऊ थियो, बुक क्लोज थियो होला, समायोजन भएर घटाएर छ।
10%, 10%।
ए त्यो समायोजन भएर पो घटाएर छ त।
ए
ठिक छ, यो सपोर्टमा पुगेको छ, यहाँबाट बढ्ला, समायोजन भएर घटायो। अब भोलि हेर्नु न, भोलि बढ्नु सक्छ।
सपोर्ट चाहिँ कति बेला छ सर त्यसको?
400मा सपोर्ट छ, त्यो बोनस एडजस्ट भएको रहेछ।
नमस्कार सरहरू सबै नमस्कार।
नमस्कार म्याडम, नमस्कार।
नमस्कार।
जेबिएलको पनि, जेबिएलबी पनि सोध्दै हुनुहुन्छ।
जेबिएलबी
नमस्कार सर, ढोकदिया।
ढोकदिया सर, ढोकदिया।
नमस्कार सर।
जेबिएलबी
के छ हालखबर? आज के के भयो?
आज त गजबै भयो नि होइन?
केही नगरिकन के गरेर?
ए अलिअलि नमस्ते गरिदिएँ, त्यही हो, सलाम गरेर पठाइदिएँ अलिअलि।
सही हो।
जेबिएलबीको मजाले सेल भएर छ आज त। अब चाहिँ सपोर्टतिरै कुर्नु न, 1400तिर सपोर्ट छ।
क्यासको चाहिँ एडजस्टमेन्ट हुँदैन होइन सर?
क्यासको हुँदैन, क्यास डिभिडेन्डमा प्राइस एडजस्ट हुँदैन, बोनसमा मात्रै हुने।
कति प्रतिशत भएपछि चाहिँ हुन्छ भनेर सुनेको थिएँ मैले।
क्यासमा हुँदैन, बोनसमा हुने हो।
ए।
एसजेएलआइसी अलिकति किन्यो
त्यसमा पनि नहुने, 100%भन्दा माथि भयो भने हुन्छ।
100%भन्दा माथि, 100% त अब खै त्यही उसको युनिलिभरको हुन्छ होला त्यसो भए।
हजुर, युनिलिभरको मात्रै हुन्छ, अरूको छैन।
एसजेएलआइसी अलिकति किनियो आज, यस्तो बोनस डिभिडेन्ड क्यापासिटी के कस्तो छ हेरिदिनु पर्यो रे एसजेएलआइसीको। एसजेएलआइसी
क्यापासिटी राम्रै छ। 12देखि 20 हेर्नु न, राम्रै छ। अब डिक्लेयर गर्ने बेला भएको छ।
आज किन्नुभयो एसजेएलआइसी। यो अस्ति नैको आउँदैन रहेछ, यो त अहिलेको रहेछ। अस्ति नै कति हो? अब यहाँ छैन डाटामा, कति 12-13 थियो, अहिले त 9.78। यो त फर्स्ट क्वार्टरको।
त्यो मिल्दैन क्या लाइफ र नन लाइफको। त्यो हामीले इपिएससित तुलना गरे पनि मिल्दैन, क्यापासिटीसित तुलना गर्दा पनि मिल्दैन।
यस राम्रो छ एसजेएलआइसी,
रिजर्भबाट पनि
किन्नुभयो ठिकै छ, सपोर्टतिरै छ।
सपोर्टतिरै छ, 50देखि 60।
सर यो आरएनएलआईको कस्तो हुन्छ? लाइफ इन्सुरेन्सको राम्रै होला जस्तो लागेको थियो।
आरएनएलाई
अकुमुलेसन राम्रो छ, ठिकै छ।
त्यो पनि ठिक छ, आरएनएलाई पनि
मैले आज अलिअलि उठाएँ।
लाइफ इन्सुरेन्स त एउटा दुइटा भन्दा पनि म्याक्सिमम् स्टकहरू राम्रै छ।
सबै सपोर्टमा बैठेको छ।
यसले दिन्छ होला राम्रै।
दिन त अब प्रिमियमबाट आएको कति बचाएको छ त्यही दिने हो, एक्स्ट्रा दिने क्षमता छैन नयाँ आए चारवटा कम्पनीमा, त्यसैबाट दिने।
देलाले पनि
आइएलआईले पनि कम दियो, 10% मात्रै दियो।
पछि आएको जुन नयाँ चारवटा कम्पनी थियो नि तिनीहरूमा चाहिँ
हजुर, सिएलआईले त राम्रै दिएको, 20% दियो।
त्यो प्रिमियमबाट बाँडेर दिने हो। सिएलआईले पहिला बाँड्न पाएको थिएन, त्यही पैसा अहिले दिएको हो कि।
अर्जुन सर उहाँ फलो अनफलो गर्दा मेसो बिग्रेछ कि क्या हो भन्दै हुनुहुन्छ अर्जुन सर।
ए हाम्रो यहाँ बुद्धि सरको चाहिँ, बुद्धि सरलाई चाहिँ अनफलो भएछ कि।
मेसो बिग्रे।
अनफलो भएछ, फलो अनफलो गरेर।
मेसो त अब बिग्रिने भइहाल्यो नि, साँझको समय, त्यसमाथि जाडोको महिना,
त्यही त,
अनि अब नयाँ कम्पनी आएर उड्या उड्यै छ,
अनि
नयाँ कम्पनी उड्या उडे, पुरानो कम्पनी झरे झरे।
झन् झऱ्यो फेरि।
त्यसमाथि अझ नभएर अरुण सरको एनालाइसिस ट्याक्कै मिल्दैन फेरि मार्केटमा, त्यहाँभन्दा के चाहियो।
अब सुतायो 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 सुतायो।
एनालाइसिस फेरि किन्ने ठाउँमा आइसक्यो,
लाइफ इन्सुरेन्स त हेर्नै पर्दैन, सबै सपोर्टमा छ।
सब किन्ने ठाउँमा छ लाइफ त।
एलआइसिएन पनि बाई उसमै हो अरुण सर?
लाइफ इन्सुरेन्स जुनसुकै हेर्नु सपोर्टमा छ।
हो है, एलआइसिएन।
एलआइसिएन पनि
LICN, NLIC, RNLI, NLICL, SNLI, ILI, SJLIC, जुन एचएलआई जुन भने पनि सपोर्टमा छ तपाईँको।
सबै सपोर्टमै हो। Higher high higher low higher high
Dow theory अनुसार चलिरहेछ।
higher high higher low higher high higher low higher high higher low, क्या मजाले गएको।
बिहान एसएमसी ट्रेडरसित झोकाझोक चल्यो कि मेरो
ए
नाम एसएमसी राखेर आएछ, एसएमसीको एस पनि थाहा छैन, इलाइट वेब व्याख्या गरिरहेको।
कहाँ भेट्नुभयो एसएमसी ट्रेडर चाहिँ फेरि?
त्यो धर्का is love भन्नेको लाइफमा आएर छ,
ए
एकछिन झोकाझोक चल्यो। मैले फेरि त्यो इलाइट वेब सबै पढेर सकाएर बसेको थिएँ। ढङ्ग ढाल 3 महिना आटा काल लिएर आएर छ।
यो एचएलआई चाहिँ धेरै तल बसिरहेको छ, यो के हाइक्याप भएर हो सर?
हो, हाई क्याप,
त्यही हो,
हाई क्याप, त्यसमाथि म्यानेजमेन्ट टिम नमिलेको, अहिले बल्ल सुध्रिँदैछ कम्पनी।
एचएलएल दिन्छ बोनस, किन नदिनु र? लाइफ इन्सुरेन्सले अहिले लाइफले पनि नन लाइफले पनि क्यासलाई फोकस गरेको छ, त्यो हुँदाखेरि क्यास दिने सम्भावना बढी छ।
Thank you thank you. ल एकछिन ट्याप ट्यापको रफ्तार बढाउँदा अब सबैजनाले 9जना
कति भएछ मेरो?
हजुरको।
बिनु म्याम धनु म्यामको के के छ यसो बुझौँ न राय।
ल हजुरहरूको राय यसो बुझौँ त। 5.5 5500 राम्रो गर्नु हजुर।
जेबिएलपीले 14% बोनस
हजुर सिबिबिएलको डिभिडेन्ड कति दिन्छ होला रे? के छ सिबिबिएलको?
सिबिबिएलको त त्यही 20-25 हो।
एसएआइएल भन्ने भर्खर आएको होइन यसले पनि?
क्यापासिटी त धेरै छ तर दिँदैन।
त्यो एसएआइएल भनेको सङ्ख्या किरा हो हजुर?
सर, एसएआइएल भर्खर आएको होइन?
हो त्यो सङ्ख्या किरा हो, चिप्लिँदैछ।
हो,
बोनस दिन्छ र यसले?
कहाँबाट बनाइदिन्छ नयाँले?
नयाँले नदिने भन्ने त छैन, यसले दिँदैन।
भर्खर त बाङ्सर्दै कहाँबाट दिने त्यसले? अर्को वर्ष देला नि त्यो पनि।
के च्याउ उत्पादक कम्पनी हो यो?
हो क्या अरे, एग्रोटेक हो। हो यो दानाको।
दाना उत्पादक कम्पनी हो है।
ए दाना हो।
ए
यसको नेटवर्क त राम्रै छ नि होइन सर?
खै हेर्दा त नेटवर्क त राम्रै छ, हेर्दा त ठिकै छ।
प्लसै छ नि। अर्को साल देला यसले अलिअलि।
देला।
नयाँ कम्पनी हो।
एसडिएलको 20% कति आउँछ? 15 प्लस 5 होइन र एसडिएलको 20 प्लस 5 हो।
एयरटेलको त आइसकेको होइन र? ऊ भइसक्यो त एयरटेलको त। समायोजन पनि भइसक्यो होइन र?
88 किताको कति आउँछ रे?
समायोजन भइसक्यो हो।
अनि
88 इन्टु 20 आउने होला ट्याक्स काटेर।
यसको 5 बोनस
18 किता।
होइन, 20 बोनस 5 क्यास हो, 25 हो एयरटेलको।
जति किता त्यतिले गुणन गरेर आउने हुन्छ त।
5 क्यास रहेछ।
हजुर
केबिएल त 2-3 रुपियाँमा अड्के अड्केछ, अड्के अड्केछ।
8 दुना 16 किता आउँछ।
हजुर। केबिएल
हजुर हजुर।
केबिएल मार्केट नबढिकन बढ्दैन कि,
है,
मार्केट बढ्नु पऱ्यो नि, भोल्युम बढ्नु पऱ्यो,
भोल्युम बढ्नु पऱ्यो है, ब्याङ्क बढ्नु पऱ्यो।
ब्याङ्क बढ्नु पऱ्यो।
अब साउनको हरियो घाँस खाने बेला बढ्छ सर, अहिले थारै हो अब।
अहिले त्यही
हो भने
बैंकहरूबाट साउनै पर्खिनुपर्छ क्या हो?
थारू गाई पाले जस्तै अहिले।
लौ न कसैले कोइन बाँड्नुहोस्, म टिप्छु।
ब्याङ्कको त सबै साउन।
यहाँ क्वाइन बाँड्ने मान्छे आउनुभयो त खै त हजुरहरूसँग छ भने यसो ल बाँडिदिनुहोस् क्वाइन।
I'm sir हो।
हरिप्रसाद दाहाल लेभल 15 बधाई छ है।
कसैले कोइन दिए भए एउटा फुल फालेर एक स्टेप बढ्न हुन्थ्यो।
ल बधाई छ हरि सरलाई। ल एनएफएस भन्नुभयो, ट्याप ट्याप पनि गरौँ। ल अनि क्वाइन भएको मान्छे कोही हुनुहुन्छ भने एउटा डुनोट ट्याक्क पठाउँदा एउटा डुनोटको एउटा रहेछ, त्यो पुगिहाल्छ टार्गेट।
एनएफएस बाई रेन्जमै छ,
एनएफएस के छ? एनएफएस
बाई रेन्जमै छ।
जिएमएफआइएल हेरिदिनु त सर एकचोटि, बाई रेन्ज कति हो त्यसको?
50देखि 60।
जिएमएलआई भन्नुभयो?
जिएमएफआइएल
ए thank you thank you.
50मा चाहिँ तलसम्म 50मा झरेर अनि गएको छ हो नि त। त्यो एकचोटि
कसले हान्नुभयो? नवराज सरले हान्नुभयो।
बाई रेन्ज चाहिँ 50देखि 60 हो।
ल Navraj sir thank you very much.
सधैँ 400 आउँदैन नि त फेरि।
सक्दै आउँदैन। 50सम्म चाहिँ आइदिन्छ,
जिएमएलआईले जिएमएफआइएलले अलिकति ब्रेकआउट गरेको छ आज, 500तिर जाला
फाइनेन्स चाहिँ सोध्नु होला, यसो 10-15% प्रफिट लानलाई लिनुपर्छ।
500 जाला है।
जाला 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 जस्तै सङ्केत देखाएको छ। एनआइसिएलको बाई रेन्ज,
मैले अस्ति 65मा टिपेको नि जिएमएफआई।
अनि कति अनि 500 बुक गर्नुभयो?
छैन, घट्दाखेरि किने हो मैले।
ए ए घट्दाखेरि किन्नुभयो। ट्रेजर बक्स पनि आयो ल।
एनआइसिएल बाई रेन्जमै छ।
कुन सर?
एनआइसिएल
नन लाइफमा त म नजानु भन्छु।
के भने यो? ल यसको एन्सर दिइदिनुहुन्छ कि पिएसएन सर?
के को सर?
त्यहाँ तल लेख्नु भएको छ 10 लाख छ सञ्चय
जग्गा लिनु।
मैले भन्दैछु जग्गा लिनुहोस् भन्ने छु, जग्गा लिँदा फाइदा छ।
कोषबाट निकालेको, केमा लगानी गर्ने होला, साँचो कुरा भन्नु न साथीहरू रे। ल केमा लगानी गर्ने होला ट्याक्क।
हो, जग्गा लिँदा ठिक छ।
यो बेला त सेयरमै लगानी गर्ने हो नि।
सेयरमा लगानी गर्ने भए एकदम लो क्या के अरे कम प्राइसको छ नि ब्याङ्कमा हालिदिने, चुप्प 5 वर्ष बस्ने।
होइन होइन, जुनमा स्विङ आउँछ त्यसैमा जाने हो।
अब अरू त त्यस्तै छ अहिले। अब
शिव शर्मा 999 के लेख्नु भयो? 999
काठमाडौँ आउने मौका मिलेन कि, नत्र अरुण सरसित भेट्ने मन थियो मेरो,
आउनु न आउनु।
मौकै मिल्दैन खै।
ल कोइन राखेको छु है रे। ल कोइन राखिदिनु भएछ हाम्रो आज बुद्धि बोस सरले। ल thank you very much.
हो,
हेर्नु
त्यो 20 कोइन 16 जनालाई मात्र राख्नु भएछ, 4 जनालाई फाइदा हुने गरी। त्यो तलपट्टि एडिट गर्न मिल्छ सर, त्यो त्यही भएर त्यो 16लाई 20 बनाउन मिल्छ।
त्यो 20 बनाउनु न,
अहिले त राखिसकेपछि गाह्रो हुन्छ, राख्नुभन्दा अगाडि।
20 जनालाई पर्थ्यो नत्र ट्याक ट्याक एउटा एउटा।
अब कार्की सर यतातिर आउनुभएछ भने उहाँलाई फकाएर लिएर जानु पर्ला भनेर।
कहाँ लिएर जाने?
तपाईँको जिल्लातिर।
ए कार्की सर त अहिले उतै हुनुहुन्छ होइन गुल्मीतिर?
होइन, बुटोल हुनुहुन्छ,
ए गुल्मी जाने भन्दै हुनुहुन्थ्यो त।
आउनु भएको छैन अझै।
ए
ल
ल अरुण सर, गुड नाइट।
ल एउटा चाहिँ पारेँ मैले।
म तल बसेँ है।
हजुर, ए ल हस् हस्।
परेन परेन। अरुण सरको काठमाडौँमा कहाँनिर हो बसाइ? अरुण सर बसाइ।
मेरो त सेभेनको छेउमा सर,
ल एउटा पारेर पनि फ्यान क्लब फाल्दै म त।
खुमलटार के
ए।
सेभेनको छेउतिर। ल तुलसाजीलाई बधाई छ है,
ल बुद्धिबोध सरलाई धन्यवाद, म एक लेभल बढ्न पाएँ।
क्लेम गर्नुभयो,
गरिसकेँ, 3बाट 4मा पुगेँ म।
ल बधाई छ। ल बुद्धिबोध सरलाई सबैले फलो गरौँ त, उहाँले कोइन दिएर तपाईँहरूलाई ल्याउनु भएको छ।
नमस्कार है सरहरू सबैजनालाई।
नमस्कार सर, नमस्कार। ल सबले बुद्धि बोस माथि फलो गरौँ।
पहिला क्विन हाल्नुहुन्छ र फलो गर्नु पर्ला भनेर अनि बल्ल अनफलो गरेको बुद्धि सर।
अनि अरुण सरले नि मलाई अनफलो गर्नुभएछ भनेर
फेसबुकमै जोडिया मान्छेलाई मैले कसरी अनफलो गर्थेँ र?
फरक पर्दैन, हामी फेसबुकमै छौँ नि सर, होइन त?
यो टिकटक चाहिँ के हुन्छ भने यो कहिलेकाहीँ
ल तुलसा म्याडमलाई पनि बधाई छ है, 5 पुग्नु भएकोमा, 5 पुग्नु भएको छ ठ्याक्कै।
हुँदो रहेछ यो टिकटकमा।
होइन, मार्केटले पो हामीलाई साथ नदिएको, हामीले हामीलाई साथ दिइरहेछौँ नि सर।
मार्केटलाई पनि दोष दिन मिल्दैन, मार्केटले साथ दिए हो, हामी डिसिप्लिन नभए हो।
त्यो पनि हो।
सर सुन्नुहोस् त, एसकेबिबिएलको त्यो यही पुस 9 गतेसम्म बुक क्लोज हो सर?
एसकेबिबिएलको
हजुर।
भन्छ, हेरिहालौँ, कन्फर्मै हेरौँ न। एसकेबिबिएल 12/24 भनेपछि 9 गते नै होला, 24 तारिकमा, आज 15 तारिक भनेपछि
अङ्ग्रेजीमा जाने पुस 9।
हो,
होला, पुस 9 होला, अङ्ग्रेजीमा चाहिँ 24 तारिक।
8 गतेसम्म किन्ने पाउने हो क्या।
त राम्रै हो नि सर यो बोनस,
हजुर
यसको बोनस त राम्रै हो नि अहिलेको परिवेशमा।
राम्रो हो, राम्रो, 14.25 राम्रो छ।
अहिलेको परिस्थितिमा क्यापासिटी भइकन पनि जसले कम बाँड्छ नि त्यो चाहिँ राम्रो कम्पनी हो कि। धन्सार रित्ताएर बाँड्नु भनेको राम्रो मानिँदैन कम्पनीको लागि। के भन्नुहुन्छ अरुण सर?
एसकेबिबिएल ठिक छ। जस्तै जेबिएलबी भन्नुभएको छ, जेबिएलबीले त्यस्तो गर्यो।
जेबिएलबीको पनि क्यापासिटी हुँदा हुँदै थोरै बाँडे हो।
ए रिपोस्ट,
रिजर्भ बलियो भयो भने त त्यत्तिकै बढ्छ क्या मार्केट प्राइस।
ए रिपोस्ट गऱ्यो भने त यहाँ त सिधै गेस्टमा जोइन हुने रहेछ नि त। हाम्रो रामलाल सर त रिपोस्ट गरेर सिधै गेस्टमा आउनुभएको छ।
सिप्रा म्यामले रातिमा ब्रोकर चलाउँदै हुनुहुन्छ कि हल्ला बढी आयो नि।
बिर्सनु भयो, यतैबाट बन्द गर्नु पर्यो।
उहाँले थाहा पाउनु भएन जस्तो। ल सूर्य सर आउनु होला धेरै पछाडि, ल आउनुहोस् माथि सूर्य सर। एकछिन पर्दैन पर्दैन, म एकछिन यहाँ पालो युवराज सरलाई एकछिन तल राखिदिन्छु।
मटकामा खाली गरिदिउँ र उहाँलाई।
ल सूर्य सरलाई आउनुहोस्, सूर्य सर गफ सुनौँ एकछिन, के के गर्नु आज? मैले जस्तै नमस्कार गर्नुभयो गर्नु भएन? गर्नु भएन होला।
ओहो, सबैजनालाई नमस्कार है। नमस्कार नमस्कार नमस्कार
नमस्कार है हजुर, नमस्कार।
नमस्कार नमस्कार।
के के गर्नुभयो सर अनि आज?
ल तपाईँको जीवन कहानी सुनाउनुहोस् यो गत हप्ताको।
नमस्कार है सुरेश सर, नमस्कार।
नमस्कार नमस्कार। मेरो जीवनमा अनि त्यस्तो खासै छैन।
गत हप्ताको मात्रै है, पुरै जीवन कहानी होइन।
स्टकतिर त्यति हेरिरहेको छैन मैले यतिखेर। अब हालेर छोडेको हालेर छोडेको त्यतिकै सबैको अब मेरो जस्तो थन्किएको सबैको त्यसरी नै थन्किएर बसिरहेको होला। त्यति तपाईँ कसैको उपर माथि छैन जस्तो लाग्छ भने सर र बजार हेर्दा थोरै व्यस्ततामा छु अहिले। मैले किन अरुण सरलाई त सोध्छ भनेको थिएँ मैले।
हो,
केही छैन सर, मार्केटतिर त मलाई त केही पनि थाहा छैन भन्दा नि हुन्छ। हेर्न त हेर्छु म यसो बेलुकातिर आएर कहाँ के के हो भनेर हेर्दाखेरि प्रफिट थोरै घटेकै हुन्छ। त्यो भएपछि घटिरहेको छ भन्ने भएको छ। आज अलिअलि यसो प्लस भएको त्यति।
होइन, मार्केट घट्दा पनि पोर्टफोलियो बढ्ने मेरो मात्रै हो क्या हो?
हजुर त अब पिएसएनकोमा पिएसएनै हुनुहुन्छ। ए तल सल पनि ल्याएर हाल्नुहुन्छ होला नि त, त्यो भएर बढिरहन्छ नि महिनाको यस्तो बेला पर्छ होला नि त।
तलब त इन्ट्रेस्ट तिर्दा ठिक्क हुन्छ नि।
अब तल सल आउँदैन सर, त्यो भएर त्यो कहिले रातो हुँदा रातै हुन्छ, हरियो हुँदा हरियो हुन्छ, त्यस्तै छ।
स्यालेरी इन्ट्रेस्ट पे गर्दा आफ्नो खर्च चलाउँदा ठिक्क हुन्छ।
मार्केट घट्दा पनि हरियो हुने भनेको एउटै मान्छेको हुन्छ कि, जसले एसएल हान्छ त्यसको हुन्छ कि, एसएल नहान्नेको हुँदैन। एसएल नहान्ने घटेर घटेर त रातो भएर बस्छ।
तर हाम्रो सूर्य सरले नै हान्नुहुन्छ बेला बेला एसएल त है। ल टिका सरले लेभल 4 पुग्नु भएको छ, बधाई छ है। निफ्रा भन्नुभयो, निफ्रा त अब ठिकै छ।
खोइ त अघि त त्यत्रो कोइन राखेर नि कोही कोहीले मेम्बरसिप पनि त्यत्रो पाएर नि मेम्बरसिप अझ तिनवटा बाँकी रह्यो त हान्नै हानेन साथीहरूले लिएर नि।
त्यही त, त्यत्रो मेम्बरसिप त्यत्रो कोइन थियो है, तिनवटा अझै पाइन्छ, के हो यो? ल सबैले हान्नु त, यो तिनवटा पुरै हाल्नु त, बेजतै भयो।
बिचरा कोहीसँग नभएर हो कि भनेर राखिदिएको, अब आफूले एउटा भन्दा।
निफ्रा ठिक छ अहिले। Hold it.
तर दरम खोला भन्ने मैले आज अलिकति 100-150 किता मात्रै किनेको छु।
धरम खोला।
150 किता त किनेको छु, 70 73तिर किनेको छु। अब के छ यसको, यसो अब अझै तल आयो अझै थपौँला भनेर बिस्तारै दिएको के अरे।
अब त्यही 50-55 आयो भने थप्नु, नत्र आउँदैन होला। बजार बढ्यो भने आउँदैन, घट्यो भने आउला।
यो तल तल नआउँछ, नआउने नै भयो कि जस्तो लाग्यो, किनिहालेँ फेरि के हो के हो त,
बजार घट्यो भने आउला, नत्र आउँदैन।
50सम्म आउँछ है भनेर कुरेको थिएँ।
हजुर।
हाम्रो सिए साहबले के गर्नुभएको छ? निदाइसक्नु भयो हो कि कार्यव्यस्तता के हो?
अघि एक लट भाषण दिएर निस्केको म। हाम्रो सूर्य सर आउनुभएको छ। सूर्य सर नमस्ते हजुर। अब हजुर त हराउनु भएछ त डुम्रीको फुल जस्तो।
क्या ओढाउँछ है नवराज सरलाई यो।
सुरेश सर, अनि त्यो चन्द्रागिरीको स्टप लसमा फेरि त्यसैबाट कमाउने बेला भएन र?
म थोरै नवराज सरमा थोरै व्यस्तता हुन्छ नि, यस्तो त व्यस्ततै छु कि बिचमा आउँछु, आएर एक दुईवटा पोइन्ट आयो भने मैले अरुण सरलाई यसो हानेर जान्छु। बिच बिच झसाझुसी त आइरहेको छु।
बिएचसिएल भन्नु, बिएचसिएल ठिकै छ। अब 500 भन्दा तल नआएसम्म त ब्रेक नभएसम्म ठिक छ। 500 ब्रेक गऱ्यो भने अलिकति रिस्की हो। अझै तल आउँछ कि 507तिर त आइसकेछ। जेबिबिएल सेलिङ टार्गेट।
के भयो, हिम स्टार जस्तो ब्रेकअप गराइदिएपछि के छ र?
हिमस्टाइल त पुरै खत्रै गराइदियो नि।
हिमस्टारमा फेरि रिस्क लिने बेला भएको हो र?
जेबिबिएलको टार्गेट अहिले 335-40मा राख्नु। हजुर
हिमस्टारमा पुनः रिस्क लिने बेला भएको हो र होइन?
छैन अहिले।
अब
हिमस्टार त 700 तल झर्न दिनुपर्छ, पेसेन्स गर्न त उठाउनु।
एक आध सय भोलि होइन, रिक्स तपाईँसँग स्क्रिप्ट छ, स्क्रिप्ट हिम स्टार छ भने भोलि 1-2 सय किता रिक्स लिएर लिन सक्नुहुन्छ। 30-40 रुपियाँ 50 रुपियाँ माथि बढाएर फेरि तल डाउन गर्ने बेला।
यो सुर्ती खान नपुग्ने पैसालाई किता किनेर अर्थै छैन।
हिमस्टार हिमस्टार त डिलमा छ क्या, डिलमा अहिले बुझ्नुभयो।
रिक्स जोनमा छ,
अँ
तर अरुण सर, Navraj sir, Arun sir सबै तपाईँलाई तर बेच्न पनि दिएछ, किन्न पनि दिएछ।
यस नो वालामा छ।
एकैचोटि ढ्वाप्पै कतिखेर कहाँ भ्वामै भुवा मारि भ्वाप्पै गएर घोप्टिएर आउँछ यार एकैचोटि है।
हो
कस्तो किन्न पनि दिएछ, बेच्न पनि दिएछ नि त।
हो।
होइन, मलाई त यो साइडवेज मार्केट मलाई बहुत मनपर्छ।
यसो हेर्दाखेरि एकैचोटि घोप्टिएर आउँछ।
अरुण सरलाई, अरुण सर यो किन्नु, यो किन्नु भनेर भन्दाखेरि अरुण सर है म त किन्दिनँ भनेर भन्नुहुन्छ।
अलिअलि किता भयो भने त हुन्छ, किता नभए उठाउनु सक्ने।
आज मैले 90 त्यो एसएमजेसी 90मा कति किनाउन खोजेको, किन्दै किन्नु भएन, किन्दै किन्नु भएन,
एसएमजेसीमा के छ त यस्तो?
केही छैन, माथि बढेपछि फाल्दिनँ भनेर अलिकति धेरै किन खाने र।
माबेल के हो? बाबेल, ए माबेल लेख्नु भएको, बाबेल लेख्नु भएको छ। माबेल ठिक छ, होल्ड गर्नु न अहिले, अहिले ठिक छ, राम्रै
यहाँ चाहिँ हाम्रो थुप्रिएर भएछ नि अरुण सर होइन।
छ।
एसएमजेसी त अनि किन्ने ठाउँमा आजै आएर फर्काएर रहेछ,
आज आएको थियो,
आज आएर फर्काएर रहेछ।
त्यहाँनिर यहाँ बसिरहेको बेलामा किन्न भनेको नि, 90मा बसिरहेको बेलामा किन्न भनेर भनेको, 90मा किन्नु सर, 520मा अस्ति किनेको, अहिले 90मा तपाईँ किन्नुहुन्न।
मलाई भन्नुभयो भए मैले
म 2 रुपियाँ तल किन्छु रे, 88मा आएपछि मात्रै किन्छु, न त किन्दै किन्दिनँ भने किन्दै किन्नु भएन।
म त आयो भने किन्ने हो, आएन भने नकिन्ने हो, छोडिदियो। बरु 5 रुपियाँ माथि किन्ने, किन्ने।
होइन, अब गुरु भएपछि अरूलाई डिसिप्लिन सिकाउने मान्छेले त आफू डिसिप्लिनमा बस्नु पर्यो नि त, त्यो पनि त कुरो छ। हामी त उयो लप्पा झप्पा गरे स्वाट चुट बारे हिँड्थ्यो, तपाईँ त पुरै ध्यान गरेर बस्नुहुन्छ नि, के गर्ने, हामी ध्यान गर्न सक्दैनौँ।
भोलि कामै त त्यही छ, खेती नै
मेरो त एसएमजेसी 25 पनि छैन अरुण सर, 25मा नि के एकताल खेला खेला गरेर नाटकै गरेर चाहिँ के गरेर 25 हानिदियो, के को नाटक गर्नु नि यार।
हो। अहिले एभरेज गर्नु भएको छैन?
भोलि चाहिँ फेरि 95 पाइन्छ, के खाना आत्तिनु पर्यो।
त्यही त परेन, आत्तिनु पर्दैन अहिले, उनी भएको होइन, पहिला त हेर्नु पऱ्यो नि त्यसको। तपाईँको बनाइरहेछ, दुई चार क्यान्डल बनाओस्, अलि उडोस्, अलिकति उड्ने एउटा बनाओस्, पखेटा हालोस्, अनि त्यसपछि गरौँला नि। के छ, के छ र आत्तिनु,
त्यो एचआरएल भन्ने कम्पनीमा मान्छेलाई अहिले हेर अब टिप्न पाइन्न गर भन्ने जस्तो चाल देखाइदिइरहेछ।
आत्तिनु पर्ने केही छैन।
तिनीहरू आत्तिएर किन्न जान्छन्, त्यही बेलामा स्वाट्ट ठोकिदिन्छ 20-25 हजार कि त, त्यही मौकामा हामी किन्न जाने।
हो त्यही हो, त्यही भएर मैले उहाँ वाच लिस्टमा राखिरहेको छु।
हजुर,
वाच लिस्टमा छ। अब कुन किन्दा ठिक हुन्छ हजुर भन्नुहुन्छ, अब के गर्ने, यो किन्दा ठिक हुन्छ भनेर भन्नलाई गाह्रो छ। अब
रिकमेन्डेसन गर्न सकिन्न कुनै पनि, अब आफूलाई लागेको चाहिँ भन्ने हो हामीले।
त्यही हो, अब यो किन्नुहोस् भनेर भनौँ ल, तपाईँले कहाँनिर किन्ने हो होइन, किन्ने एरिया हुन्छ, गाह्रो छ नि फेरि।
गाह्रो छ।
त्यही स्क्रिप्ट किन्दाखेरि अब मैले किन्दा नाफा हुनसक्छ, तपाईँले किन्दा घाटा हुनसक्छ। अब त्यहाँनिर प्राइसको फरक पऱ्यो भने कामै लागेन, किन्ने प्राइस मात्रै भएर भने बेच्ने प्राइस पनि मिल्नु पऱ्यो।
ब्रोकरमै काम गर्ने स्टाफले मसित सँगसँगै एउटै सेयर एउटै प्राइसमा किनेर मैले 60-70 हजार खाएर फालिदिन्छु 3 दिनमा, उसले टुवा परेर बसिरहेको हुन्छ कि लोभले। त्यस्तो हुन्छ यो मार्केटै।
हो
एकचोटि त आज टिटिएल त एकचोटि त उड्ला जस्तै भएको थियो होइन अरुण सर, के टिटिएलमा त उठाउने ठाउँमा आएर फेरि सर्ट सर्ट भएको थियो त एकचोटि त।
हो,
आत्तिनु पर्दैन, दुई चार क्यान्डललाई यसो सस्टेन हुन दिनुपर्छ कि।
त्यो गर्न दिनुपर्छ कि, त्यो तपाईँको काहीँ छुट्दैन, रेल छुट्छ भनेर दौडिनै पर्दैन कि। त्यो रेल छुट्यो भने छुट्यो त अर्को आउँछ नि, अर्को आइहाल्छ नि, के टेन्सन छ, घन्टा घन्टामा आउँछ नि गाडी।
एउटा छुट्यो भने अर्कोले दिइहाल्छ नि। पेसेन्स चाहिँ हुनु पर्यो अब।
हो,
किन्ने कुरामा चाहिँ पेसेन्स चाहिँ हुनुपर्ने रहेछ, किन्नेमा आत्तिनु रहेनछ।
गाडी छुट्यो भनेर डराउनै पर्दैन, घन्टा घन्टामा गाडी आउँछ नि, किन टेन्सन।
पर्दैन।
बरु बेच्नलाई चाहिँ फाइदा भयो भने।
हेलो सर, कुनै सेयरको त्यो बोनस खाने बेलामा त्यो हाई मूल्यमा बेच्दा फाइदा हुन्छ कि बोनस खाएर फाइदा हुन्छ?
हजुर,
हाई मूल्यमा बेच्दा फाइदा हुन्छ सर,
हजुर,
हाई मूल्यमा बेच्दा फाइदा हुन्छ।
त्यो समायोजन पछि फेरि घटिहाल्छ सबैको, होइन सर?
यस्तो हुन्छ, तपाईँ कुन ट्रेन्डमा हुनुहुन्छ त्यसले पनि फरक पर्छ फेरि। त्यो समय काल परिस्थिति भन्छ नि,
पिएफसी हो।
त्यो अनुसार बोनस खाने नखाने गर्नुपर्छ। साइडवेज मार्केट, बियर मार्केट हो भने बोनस नखाएर हाई प्राइसमा फालेर तल आएर किन्नु नै उत्तम हुन्छ। इभन बोनस मात्रै नभएर राइट सेयर पनि।
पिएफसी कस्तो छ? पिएफसी भने कुन हो?
बुलिस मार्केट हुन्छ भने चाहिँ तपाईँले राइट पनि खानुहोस्, बोनस पनि खानुहोस्।
यो पिएफसी भने कुन हो?
अहिलेको अवस्था हजुर साइड।
यहाँ भेटिँदै भेटेन पिएफसी भन्ने। पिएफसी भनेर सोध्नु भएको, पिएफसी भन्ने नै खै भेट्दै भेट्दिनँ म, आउँदैन।
बिएफसी भन्नुभयो होला, पिएफसी लेख्नुभयो,
त्यो छँदै छैन पिएफसी भन्ने,
बिएफसी भने भए चाहिँ छ बेस्ट फाइनान्स, पिएफसी भनेर लेख्नु भएको छ। पिएफसी भनेर म भेटिनँ।
बिएफसी नै होला सर त लेखेको, बिएफसी सायद छैन, स्टकै छैन।
बिएफसी हो भने बिएफसीहरू सपोर्टमा अलिकति रियाक्ट गरेको छ आज।
पिएफएल।
हजुर,
पिएफएल रहेछ सर, पिएफएल।
ए पिएफएल, पिएफएल
हजुर
पिएफएल आज यो सपोर्टमा आज रियाक्ट गरेको छ। अब अलिकति जाला कि माथि थोरै,
यसको मर्जर थियो नि एसएफसिएलसित, त्यो मर्जरको प्रक्रिया कहाँ पुगेको छ?
त्यो भएको छैन क्यारे अहिलेसम्म।
यदि कारोबार बन्द भइदियो फ्याट्ट भन्ने त फेरि तनाव हुन्छ 15 दिनलाई।
हो, अहिलेसम्म भएको छैन क्यारे, कहिले हो त्यो खै फिक्स भएको छैन होला, थाहा भएन मलाई।
प्रक्रिया अगाडि त बढ्या हो।
केबिएल भन्नु हो, केबिएल अहिले अलि सुतिरहेछ, बिस्तारै उठ्छ। यो पनि सपोर्टमै छ, सपोर्टबाट आज रियाक्ट चाहिँ गरेको छ, आज अलिकति रियाक्ट गरेको छ,
यो 250 मुनिका कम्पनीहरू जुनसुकै सेक्टरको होस्, तपाईँले बुल खान्छु भनेर राख्दा हुन्छ।
पालेर राख्नु पऱ्यो।
हो,
प्रभु पनि त्यही हो, प्रभु पनि
250 मुनिको कम्पनी सोध्दै नसोध्नु, बुल
सबै त्यही हो।
यो यसलाई बुल खान्छ, यसलाई बुल खान्छ भनेर कुरेर बस्ने भने जिन्दगी जान्छ, यो हुँदैन।
खान्छु भनेर
मैले यस्तो केबिएललाई पाल्दा पाल्दा वाक्क भएर यस्तो भन्दा यताबाट बरु अर्कोतिरबाट झ्याग्रा र झुग्रो गरेर उठाएको, यताको नोक्सान
टाइमिङ हुन्छ नि त, त्यसमा पनि छिर्ने टाइमिङ हुन्छ।
यताको नोक्सान यताको नोक्सान बरु यताबाट ड्याङडुङ थियो होइन, घरेर घरेर तल घरेर आउँथ्यो, यताबाट उठाइदियो मैले।
हो,
हैरान गर्ने लिएर बस्ने चिजै होइन रहेछ यसले, टाउको मात्रै दुख्ने भइरह।
ए ड्याममा हानिदिने फेरि अर्को किन्ने हो कि। एक वर्षको क्यालकुलेसन हेर्नुपर्छ कि एउटा ट्रेडमा यति घाटा भयो भनेर लाग्यो भने जिन्दगी डुब्छ।
टिटिएल मजाले टिटिएल के अरे 750बाट एमकेटी हानेर होइन अरुण सर 7500 सबै खाँदाखेरि ओहो क्यार्नु भएको भन्नुभयो अरुण सरले। एकैचोटि 848 बेच्न पाइयो, पाइएन, फेरि उठाउनु ठाउँमा आइसक्यो।
आइसक्यो हो। ल 100K पनि पुगेछ।
एकैचोटि उठाएको हिमस्टार र हिमस्टार पनि मैले त्यसरी नै उठाएको, ऊ पनि टिटिएल पनि मैले त्यसरी नै उठाएको। एक अब त्यो कुरेर दिनभरि भ्याउँदै भ्याउँदैन, एकैचोटि हानिदिएपछि आफ्नै त अनुसारको स्याप्पा आउँछ अनि झ्याम्मा बेच्ने ठाउँ पुग्यो भने बेच्ने, नत्र भने बस्ने थन्केर।
सूर्य सर र मेरो त फेरि बानी फरक छ। अब हाम्रो अरुण सरहरू, नवराज सरहरूले जस्तो 100वटा कम्पनी राख्नु परेन,
अरुण सरको त मलाई थाहा छ, अरुण सरले त अरुण सरले त ट्याक्क त्यो भरेसमा फर्केर आउँथ्यो आउँदैन भनेर राख्ने, आएछ भने आएछ, आएन भने भोलि भने बस्यो। अरुण सरको त मलाई थाहा छैन।
त्यो मात्रै भए त हुन्थ्यो, फेरि 100वटा कम्पनी राख्नुहुन्छ कि।
अरुण सरको त्यो मैले जबरजस्ती जबरजस्ती एउटा सहयोगी त त्यता ल्याएर हाल्नु भनेर एसएमजी अलिकति माथि परेको, नत्र तलै थियो क्या अरुण सरको। आफूले 2500 हानिरहेछ, उहाँ 15 11 राखेर भन्नुभएको थियो, 12।
मसँग 5वटा भन्दा बेसी कम्पनी कहिले नहुने भयो।
त्यो त राम्रो, धेरै राम्रो।
मेरो त तिनवटा खान अब सर, तिनवटा ल्याङ्ग्रा र डङ्गु घरि कुना घुरिया, कति घरि कुना घुरिया। अहिले मजा रमाइलो भइरहेछ अहिले।
बिचा अलिअलि नघट्ने भएर यो एक कोरो घटेर बिचा बिग्रियो अरुण सर होइन, एक कोरो घट्यो नि त 2 हप्ता,
हो,
यसले गर्दा बिग्रेको, नत्र सर माथि जान्छ च्याप्प फालिदियो, सर तल आउँछ झ्याप्प।
2-4 महिना मार्केट घटे नि घटोस् बढे नि बढोस् भन्ने हिसाबले हो भने सबैजनाले एनजिपिएल चाहिँ पालेर बसौँ है।
एनजिपिएल त मैले राम्रै उठाएर बसेको छु त प्यासेन्जर।
एनजिपिएललाई त मैले पनि पालेको
त्यसलाई
हो यार, 58
छु।
नपालिकन राख।
17 किनेर 17 किनेर आज निरन्सय अनि फालेछ, खै के अरेको त्यसले 58ले
58को चालै बुझ्न सकिन्न अहिले, पहिला जस्तो छैन।
छैन, ओहो 17 किनेर लिएर आएर यहाँ आज उसमा फालिरहेको छ।
58, 42, 28, 16 कि 17 एउटा।
त्यसलाई भनिन्छ स्मार्ट मनी, एसएमसी भने त्यही हो।
मैले ब्रोकर एनालाइसिस नगर्ने कारणै त्यही हो।
के गरेको त्यसले त
टोटल्ली प्राइस एक्सन हेर्ने, कहिले कसो प्राइस एक्सनले निर्धारण गर्न आफूले सकिएन भने मोमेन्टम इन्डिकेटरलाई सपोर्टिभ मानेर हेर्ने।
एनजिपिएल त लगातार 3-4 लाखको कारोबार ट्रान्जेक्सन भएर 4-5 लाख
त्यो पनि कति भयो भन्नुहुन्छ भने 2-3 महिना भइसक्यो।
अचम्मै छ।
पहिला त्यो सिएसडिसीमा त्यस्तै हुन्थ्यो कि
एचडिसीको त फेरि भोल्युम पनि कम छ नि,
एनआरएनमा त्यस्तै हुन्थ्यो। 500 माथि लगाएपछि एनआरएनमा रेगुलर 3-4 लाख किता कारोबार हुन्थ्यो।
त्यो पनि हो। उसको के अरे एनआरएन र उसको सिडिएससीको त भोल्युम पनि त कम छ नि, यसको त भोल्युम कम छ त, हेर्नु त कत्रो छ।
त्यो त एनजिपिएलमा त भोल्युम पनि डेन्जर छ, फेरि भाउ पनि घटे घटै छ है।
एनजिपिएल, एसपिडिएल र सिङ्गटी,
यो त किसिमै छ नि। अनि
यो तिनवटा स्टकमा के छ के छ?
सिआरडिसी त माथितिर फालेर 2200 2300 जाने रहेछ, मैले 1500मा फालेको।
एनजिपिएलमा मेरो रेल छुटेको थियो कि 100 रुपियाँ खाएर निक्लेको, पछि बढेको बढै भएर
मेरो जस्तै भएछ तपाईँको।
100 रुपियाँ खाएर निक्लेको। पहिला दिक्कै लाग्यो त्यसले। पहिला यस्तो भयो, पहिला तपाईँको मैले त्यसलाई अलिक महँगोमा किन्ने हो, 350मा है कतिमा त्यो डिमान्ड जोन भनेर झ्याप किन्यो, पछि स्याट्टै त्यहाँबाट त्यो घटेको घटे भयो, अनि 265 कतिमा आयो क्या। अनि त्यहाँबाट झ्याप्प किन्यो होइन, अनि किनेर अब त्यही अब त्यो हाईमा पहिला जुन त्यहाँबाट ब्रेक भएको थियो नि, अब त्यही हाईमा फ्यालिदिएको, पछि त्यो हाई ब्रेक गरेर गएको गइ गऱ्यो कि।
जान पनि यस्तो गएको थियो नन स्टप।
अरे नमजासँग छुटेको थियो कि त्यो बेला, सब झ्यापै बेचियो।
एनजिपिएल र एचपिपिएलमा मैले खाएको थिएँ त्यति बेला, लगभग एनजिपिएलमा 178 रुपियाँ जति खाएको थिएँ, एचपिपिएलमा 121 रुपियाँ खाएर निस्कियो हो। त्यसपछि उड्या उडै उड्या उडै भयो।
एचपिपिएलमा चाहिँ मैले एचपिपिएल हो कि एचपिपिएलै हो कि अरे, एचपिपिएल हो कि एचएचएल हो कि, मैले त एचएचएल हो।
एचएचएल पनि बढाएको थियो त्यो बेला।
एचएचएलमा चाहिँ भ्याट्ट मैले जुन दिन हाने, मैले यस्तो हेरेँ
ए एचएचएल त पछि आएको ऊर्जा होला, ऊर्जा।
होइन एचएचएल हो। एचएचएलमा तपाईँको झ्याप्प किन्नेको भोलिपल्टदेखि बढेको क्या, बढेको बढेको अरे होइन, 2 दिन बढेको थियो
एचएचएल त अलि पछि आएको जस्तो लाग्छ।
त्यो, अनि 100 रुपियाँ खायो जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट तपाईँको ठ्याक्कै सेल आयो होइन, मैले यसो हेरेको त सेल अलिक डेन्जर पारेको आयो, मेरो पालो यसो हेरेँ माथि राखेको खाँदै खाँदैन, मेरो पालो हान्दै झ्याममा एमकेटी हान्ने होइन, पछि त भोलिपल्टदेखि झरे झरे भयो।
ट्रेन्ड चल्यो भने त स्टकको प्राइस हेरेर त फरकै पर्दैन फेरि।
हो,
तपाईँको एमकेटीमै खायो भने पनि राम्रै दिन्छ ट्रेन्ड चल्यो बेला त।
राम्रो हुन्छ ट्रेन्डमा त।
मोमेन्टम देखियो भने त स्टकमा डराउने नै होइन। एक दुई रुपियाँ कन्जुसाइ गरेर बस्यो, स्टक त कहाँ पुग्छ पुग्छ कि।
म चाहिँ पहिला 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 म पनि तपाईँहरू जस्तै एउटा दुइटा स्टकमै गर्थेँ होइन। मैले त धेरै यहाँ धोका पाएर मैले अहिले धेरै स्टक गरेँ हो कि। उठाउँदै उठाउँदैन हेर्नु, झ्याप्प उठाएँ होइन। त्यो अब त्यो खेलाडीसँग कि मिलेको हुनु पऱ्यो होइन, अब त्यो अर्को खेलाडी।
म पनि धेरै त भएको छैन, 2019बाट नै हो मैले सुरु गरेको। 18को लास्ट या 19मा जस्तो लाग्छ। त्यति बेला पनि मैले 25-27वटा स्टक राख्थेँ कि,
ए,
हेर्नै नभ्याउने भने एकातिर हेऱ्यो अर्कोतिर।
त्यस्तो ठकर मैले मात्रै खाएको होइन, मैले पनि खाएको।
अब
अरुण सरले कोरोनाको जब जब तपाईँ हामीलाई त्यो सेयर बेचेर भ्याइन्छ अनि भोलि एउटा उत्पात भएर बढ्छ, टाउको समाते समाते भएपछि अनि मैले तिन चारवटा ब्रोकर खोलेको क्या अरुण सर, सबैको चलाउनु लाग्यो।
म पहिला म तपाईँको जस्तै मेरो दुईवटा तिनवटा मात्रै हुन्थ्यो है। अनि तपाईँको
जब आफूले बेच्यो अनि स्टकले बढेर कहाँ पुग्छ, टाउको समाते समाते गर्नुपर्ने।
अँ राख्यो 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 राख्यो, उठाउँदै उठाउँदैन, मरै उठाउँदैन, त्यहाँनिर बसेको।
म त अहिले ताल पऱ्यो भने खातामा सेयरै हुँदैन क्या कुनै बेला त।
अँ।
तपाईँको अब मोमेन्टम आयो भन्ने बेलामा ट्याक्क छिरिहाल्ने हो, वेट गरेर कुरेर बस्छु म।
ए,
त्यस्तो त होइन, बिहान सर तपाईँहरू मेरो मिलेन। मैले त घरिघरि कुन रन्काइदिन्छु, घरि कुन रन्काइदिन्छु होइन। अरुण सर चिलिम
अँ।
त्यो ओभर ट्रेडिङ त धेरै तपाईँको 100% रिस्क हुने ठाउँमा थाउजन्डमा जान्छ ओभर ट्रेडिङ, त्यसले त डुबाउँछ।
फर्काएर बढाइदिन्छु मैले, अनि चिलिम फर्काएर बस्ने हो फेरि बेला बेला।
त्यो पनि गरेँ मैले।
ओभर ट्रेडिङ पनि डेन्जर। एसआइपी कतिसम्म जान्छ? एसआइपी अब जबसम्म जान्छ यतिसम्म जाने भन्ने प्रेडिक्सन गर्ने भन्दा नि जबसम्म जान्छ होल्ड गर्नु, सेल आएको त्यो भोलिपल्ट फ्याँकिदिनु। युएमएचएल
अब ट्रेन्ड अनुसार चाहिँ 1000 पक्कै जान्छ, त्योभन्दा माथि अब जति जाला।
एसआइपीको त यार भोल्युम पनि कम छ, किन त्यसरी बढ्न सकेन, के भयो यसमा?
बढिरहेछ।
बढिरहेको त। युएमएचएल ठिक छ, भोल्युम आइरहेछ। यो सप्लाई जोनमा छ कि अहिले, यो यसलाई ब्रेकआउट गर्न खोजिरहेछ।
त्यो बुङ्गाल मेरो अरुण सर 600देखि 613को छ, हेर्नुहोस् त।
म त 548मा कि 58मा कतिमा किने, 631मा लगेर फालिदिएको।
600देखि 613सम्मको छ अस्तिको, मैले सबै उठाएको।
निकै उठाउनु भएको छ क्या।
यतापट्टिको कति त हालिदिएको, आज अलिअलि थपिदिएको।
दरम खोलामा पसेको, दरम खोलाले खै राम्ररी छाटकाट देखाएको छैन।
देखाउँछ मार्केट बढेपछि सबैले देखाउँछ सर, देखाउने यिनीहरूले, अरूले देखाउन लिएर राख्नु ल,
त्यसरी पोजिटिभ नहुनु न, सधैँ बढ्छ भन्ने ग्यारेन्टी हुँदैन कि।
लिएर राख्नु। यी भोल्युम भोल्युम भएको भोल्युम भएको भोल्युम भएकोलाई
दरम खोला तपाईँको कति कति हो तपाईँको पर्चेस प्राइस?
मेरो 80 हो,
यो त तपाईँले फ्याल्नु भनेर अस्ति 80मा किने त।
80मा किनेर 605मा फालिदिएको,
ए
फेरि 80 आएर किने,
ए फेरि किने?
फेरि किने,
जान्छ त, केही टेन्सन लिनु पर्दैन।
ए मैले त फालेपछि किने छैन, एक लट त मैले फालिदिएको।
उही रेटमा पाएपछि किनिदिएको।
ए तपाईँले ऊ पनि किने होइन, सेल पनि शङ्ख?
सेल त किनेको छैन।
अनि कुन किने भने त अस्ति कुन किने भन्नु नि त?
ए जिएमएफआइएल हो,
ए
65मा ताने हो जिएमएफआइएल।
ए झापा किने छैन?
छैन छैन, झापा मैले 1100 कुरे हो। अब 1200 मुनि लायो भने थोर थोरै गर्दै झर्नु पर्ला भने खै झर्नै दिँदैन।
होइन, एकचोटि नबेचे त के झर्छ र?
एकचोटि बेचेपछि झर्छ त। अब यो यहाँ तल उठाएको एकचोटि बेच्नु पऱ्यो नि त।
सप्लाई अझै 1 लाख किता झर्छ कि भन्ने अनुमान हो मेरो। बल्ल 2,20,000 झरेको रहेछ।
झापाको त किता नि थोरै ऊ माथि नै जाला हेर।
अघि कुरा भएको थियो कि कार्की सरसित कुरा भएको थियो मेरो।
यहाँ
त्यो बेलामा कति सप्लाई आएछ त भनेर यसो हिसाब गरेको 2.20-25 जति आएर रहेछ अहिलेसम्म। 4.5 4,60,000 कि त्यस्तै कति हो यसको किता। अब भनेपछि अझै 1 लाख जति झर्छ कि भन्ने अनुमान हो मेरो।
झर्दैन होला त्यो तपाईँ, त्यो त अनि उसँगै हुन्छ नि, त्यो नचल्ने सेयरहरू हुन्छ त।
त्यसले गर्दाखेरि
आइपिएस आइपिएस
त्यति झर्छ कि भन्ने अनुमान। फेरि त्यहाँ त किता दोहोऱ्याएर आउँछ नि त। अब त अस्ति अस्ति किनेकोले त फेरि बेच्न थाल्छ नि त। त्यो दोहोरिँदाखेरि त्यति आउँछ।
2,34,000 बाइङ भएकोमा सेलिङ पनि आइसक्यो नि। सेलिङ तपाईँको 40,000, अनि यहाँ तपाईँको बेच्यो
त्यो सेलिङले गर्दाखेरि त्यति पुग्छ कि भन्ने अनुमान हो कि मेरो
80,000,
आउने हप्तासम्म।
सेल गरिसक्यो यहाँ। तर
मिल्छ भन्ने ग्यारेन्टी त केही छैन, अब अनुमान गर्ने हो, मिल्न पनि सक्यो नमिल्न पनि सक्यो।
एकचोटि 1350 पुगेर अनि त्यसपछि आउला कि भन्ने अनुमान छ है मेरो चाहिँ।
हिजोको क्यान्डल हेर्दा त एक लेभलको टार्गेट पुऱ्याइदिन्छ झऱ्यो कि जस्तो पनि लाग्छ।
ऊ त त्यो के हो त एउटा आइपिओ त उहाँ 23-24 हजार पुगिसक्यो कि होइन? के हो त बढे बढी छ त यार।
एकेपिएल कस्तो छ भन्नुभएको छ। एकेपिएल ठिक छ,
हाइड्रो होइन, स्वस्तिक हो लघुवित्त।
स्वस्ति त उहाँ पुगिसक्यो 23,000 पुगिसक्यो यार।
कम्पनी ठिक छ, सपोर्ट लेभलमा छ। बजार मुभ भएको बेलामा बजार अलि अब चलेपछि चल्छ, सपोर्टमा बसिरहेछ एकेपिएल।
2300।
मैले फेरि पनि भनिदिन्छु, 250 मुनिको कम्पनीहरू जति पनि छ हाई क्याप मिड क्यापहरू बुलको लागि कुर्न सक्नुहुन्छ।
स्वस्ति के हो र स्वस्तिको कस्तो के हो यार त्यस्तो बढिरहनु पर्ने।
सर्ट टर्म स्विङ खान्छु भनेर चाहिँ काम छैन।
बुलको लागि त्यही हो, अलिकति लङ टर्म कुर्नु पऱ्यो अलिकति।
सागर किन्दा होला हुनु चाहिँ सागर अझै अझै तल आउनु दिनु।
एकेपिएल त एकुमुलेसन भइरहेको होइन र?
हजुर,
एकेपिएल त एकुमुलेसन भइरहेको ला त।
एकुमुलेसन भइरहेछ।
एकेपिएल र अपीको अकुमुलेसन राम्रो छ।
एसएचपिसी पनि एकुमुलेसन राम्रै जस्तो ला।
सागरले सपोर्ट चाहिँ क्रिएट गरेको छ है, सपोर्ट क्रिएट गरेको छ। अब यो के गर्छ,
म्याक्सिमम् स्टक अकुमुलेसनतिरै चलिरहेको छ। सागर के भन्नुभयो सर?
सपोर्ट क्रिएट गरेको कि सागरले।
यो बुङ्गलको के यो 590देखि 600तिरैलाई रेन्ज बनाए जस्तो देखियो कि हो सर यसो?
ए होइन छिमेकी, अब हामी यहाँ 600देखि 600तिर रनको मान्छे यहीँ ढुक्क आज 609 पुगेर 609 पुगेर
हिजो आज लगातार त्यसैतिर बसिरहेको।
पोजिटिभ हो सूर्य सर।
609 पुगेर 609 पुगेर एकैचोटि 90 आउँदाखेरि त ल सात सातै लड्नु मलाई एकचोटि त 609 पुगेर आयो हेर्नु, 600 700 पुगेर आयो हेर्नु न अरुण सर आज रोकिएर गएर फर्केर आएको,
हो, 600 608सम्म पुगेको छ।
बुङ्गल पर्नु है म हेरिहाल्छु।
त्योबाट रोकिएर आएर फेरि 690
7मा पुगे 90मा।
हो हो,
आएर बसेको, ए उसमा 590 आएर बसेको रोकिएर गएर आएर
अनि 50 किता
हो हो,
एकैचोटि हो।
म त अब अहिले तलै आउने भयो, मैले 80 75तिर पाएँ भने किन्नु पर्ला भन्दै थिएँ, अलिअलि भयो नि आएन।
त्यसलाई त माथिको बेचेर, त्यसलाई त माथिको बेचेर नि तल आउन दिँदिनँ नि।
तर यसले यहाँ हायर हायर हाई
मार्केटले साथ दिएन भने हामीले 75-70मा किन्न चाहिँ पाइन्छ है।
हायर लो बनाउन खोजे जस्तो छ त यसले।
मार्केट भोलि के गर्छ त्यसमा डिपेन्ड हुन्छ।
हायर लो क्रिएट गर्न खोजे जस्तो छ।
हो,
स्ट्रक्चर त राम्रै बनाउनु ला, जान्छ होला।
सूर्यपोखरीले लिए जान्छ तर
नै लोवर हाई भनौँ न।
हजुर
सूर्यपोखरीले लिए जान्छ, नगर सुकै छैन।
जान्छ जान्छ।
टिकटक गरेर पनि लानुपर्छ, अलिअलि माथि छ।
तपाईँले कहिले लिनुभएको, आज कि हिजो?
मैले अस्ति लिएँ, बिहिबार लिएँ अलिकति, बिहिबार 1300 लिएको हो। अनि त्यसपछि 600मा लिएँ हिजो, आज 90 र उसको गरेर ल्याएँ क्या। त्यसरी मिलाएको छु, मिलाउने एभरेजिङ।
ए आज नै लिनुभयो?
अघिल्लो पटक चाहिँ 550 52मा किन्न पाएको थिएँ, 200-300 जति फाल्न राम्रै फाल्न पाइयो, तर अब त्यहाँ पनि त पुग्ने भयो।
भुङ्गल त 48 कि 58 कतिमा किनेको थिएँ मैले, 631मा लगेर ड्याममै दिएको, एमकेटी हान्दैको। साथीहरूले किता बचाइ बचाइ फाल्नुहुन्छ होला, म त फेरि एकैचोटि किन्ने एकैचोटि फाल्ने बानी छ।
हामी त 10-10 किता बेच्ने होइन अरू सर, 10-10 किता बेचेर झ्याम्मै कमाउने,
म त एकैचोटि हो।
10-10 किता बेचेर झ्याम्मै कटाउने हो नि।
होइन, अब हामी त यस्तो हो, म त अब माथि माथि गइरहेछ भने माथि माथि खुवाउँदै खुवाउँदै लाने हो, अनि आफ्नो खानु पनि झ्याम्मै टाउकोबाट हानिदिने हो।
मेरो बिहेभियर फेरि त्यो फोमो ट्रेडरको जस्तो छ कि, फोमो चाहिँ नहुने, बिहेभियर त्यस्तै देखाउने।
एमकेटी किन्ने एमकेटी बेच्ने हो।
मैले त अहिले त्यस्तो म त अहिले त्यस्तो गरेको छैन। हाइएस्ट मूल्य गएपछि 48 गएपछि टिटिएललाई हिर्काउँदा 44मा भएको थियो, 44.5 भएको थियो। एकचोटि लगाएर वाट्स हाइएस्ट मूल्य ठोक्ने हो, पुरेर बस्ने चलन नै छैन। उठाउने बेला पनि त यसरी भनेर उठाउन्न मैले, अरुण सरलाई थाहा छ, झ्याप उठाइदिने।
सूर्य सरले के बाई सेल पनि गरे हा बुङ्गल?
अस्तिको अलिअलि यता उठाउनु मिलाउनु परेन, अलिअलि छ नि छ,
बाई सेल दुइटै ठोके त
अलिअलि मिलाउनु परेन।
सूर्य सर त अब लाखमा किता उठाउने मान्छे,
तेह्रको
है? अपरेटर, तपाईँ त अपरेटरै हुनुहुँदो रहेछ यार, बाई पनि हाने सेल पनि हाने।
अपरेटर।
उताको पनि मिलाएको हो,
हामी जस्तो 10 किता पर्दैन, गाह्रो छ।
अलिअलि मिलाएको अरुण सर, अलिअलि मिलाएको मात्रै हो, त्यसलाई केही नाफा घाटा केही छैन। किनभने तल त्यो 600तिर पार्न पाएन त अलिअलि बढेपछि फाल्नु पाइन्छ नि त,
हो सही हो।
मिलाएको मात्रै हो।
भने 600 590 मुनि आउनै नदिने भए त भोलि पर्सितिर मैले पनि अलिकति हाल्नु पर्ला दुई चार दुईवटा।
यो ईश्वर सरले नाम पनि उल्टै राख्ने, काम पनि उल्टै गरेर यस्तो बर्बाद छ। हजारमा गएर हिमस्टार किन्ने जस्तो लाग्यो मलाई।
कसले?
RAWHSL भनेर देखाउँछ नि, त्यो ईश्वर हो क्या उल्टै पढ्दाखेरि।
कस्तो खतरा पाराले लेख्नुभएको नाम?
त्यही त।
आज हिमस्टार लास्ट डाउन भयो त हो।
सर त्यो कतिसम्म आउनु नदिने भन्नुभएको अरे भन्नु त मलाई।
होइन, त्यस्तो आउन नदिने दिने भन्ने नि भनेर छिमेकी हेर्नुहोस्, म त मेरो पारा हाल्दैछ, मसँग गर्ने मान्छेले बेचिहाल्यो भने कमाइ पनि हाल्छ, उठाइहाल्यो डुबी पनि हाल्छ। यस्तो बरु अलिकति रिस्की हुन्छ एकदम त्यसलाई, किनभने पालेर म बस्न सक्दिनँ।
बुङ्गाल अहिले उठाउँदा खासै रिस्क छैन धेरै, अहिले 590तिर उठाउनु, 595तिर उठाउँदा खासै रिस्क छैन।
सब उठाइदिने, त्यसो भए भोलि सर्किट हनाइदिने। त्यसो भए ल गाँठ होला नि बुढा, कोरियाको सकिए छैन नि, हामीले जस्तो सक्नु भएन। एक सर्किट त हान्छ हौ तपाईँको पैसाले।
अब हिमस्टारलाई ईश्वर हाम्रो कहाँ किन्नुभयो तपाईँले? 970 कतिमा किन्नुभयो हिमस्टार? बाई कतिमा हो? 970 होइन, 870 झऱ्यो नि, कहाँ 970 झर्ने? 870 झऱ्यो होइन राजा?
हो, 870 हो।
अनि 970 लेख्नुहुन्छ तपाईँ? 883मा किनेको?
970मा किने भने
कहिले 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 600, कहिले 600तिर आउला र किन्न लाएर कुरेर बसिरहेको छु।
883मा किने अरे। वेट गर्नु, वेट। अहिले नहतारिनु, अब नकिन्नु, ट्रेन्ड लाइन ब्रेक हुन्छ।
र त्यसले बेच्न किन्न बेच्न दिन्छ हौ। 870 कतिमा किन्नुभएको? 83मा किन्नुभएको।
83मा किने अरे।
प्रत्येक 7%को घटाइमा एभरेज गर्दै जानु होला, अरू केही भनेन।
हो।
त्यसले एकैचोटि भोलि एकैचोटि 900 पुर्याएर 900 पुर्याएर फेरि एकैचोटि 800तिर झारिदिन पनि सक्छ। यसो हेर्नु न, बिच बिचमा रन्काउने र तल झार्ने र ओह्राल्ने गरिरहेको छ त्यसलाई। अब 48ले गरेको त खेल फेरि 48को फेरि।
यो लक्ष्मी सनराइज ब्याङ्कको अघि यहाँ बोनस सेयर के के आज समायोजन भइसकेको छ है, भोलि पाउँदैन, भोलि किन्नेले पाउँदैन। 213 आएको छ रेट। अघि यहाँ कता कुरा आएको थियो, मैले कमेन्ट गरेको थिएँ, हेर्नु भएन।
मैले पनि खाइदिएँ हौ 550 किता बोनस त।
अहिले लाइफमा खाइएको छैन र बोनस भन्ने चिज यार, यो कहिले काहीँ बोनस तिरेर अस्ति उहाँ सागर खानु जस्तो भएर खाइ।
प्लेजतिर हाल्दैको प्लेज फुकाउन मेसै आएन क्या। ठ्याक्कै यही बेलामा रिन्यू गरिदियो, रिन्यू गर्दाखेरि फुकाउनै मिलेन।
213मा आएछ बरु, रेट चाहिँ घटेर 213मा आयो के अरे।
नत्र बोनस खाने मान्छे चाहिँ म पनि होइन, यसको चाहिँ खान पुग्यो।
सागरको उसमा पाउँछ कति 60मा उठाएर उहाँ 93 90 फालेको मैले लाग्दिनँ। भोल्युम भएको कम्पनीहरू ढ्याम ढ्याम बढिदियो पो यार, कम्पो पनि मार्केट पनि सुन्दरमय हो नि त यार, के हो के यस्तो चल्दै चल्दैन।
हाम्रो सरहरूले कति कतिबाट कारोबार गर्नुहुन्छ?
तपाईँले कतिवटा गर्नुहुन्छ?
मेरो चाहिँ 42 हो है, 42 मैले भनिदिएँ,
हजुर,
हजुर,
एउटा मात्रै छ मेरो, 42 हो।
पिएसएन सरको चाहिँ कति हो?
मेरो 35 हो। हजुर कति?
ए मेरो 45, 45,
म त 4-5 वटा एकाउन्टबाट गर्छु त्यही एउटैबाट।
35बाटै
हजुर,
भने चार पाँचवटा भन्नाले चार पाँचजनाको नाममा कि आफ्नै नाममा?
4-5 जनाको नाम।
ए
हेर्दाखेरि त जुन सेक्टर किने पनि झ्याम झ्याम बढ्ला जस्तो मूल्य आइसक्यो अरुण सर, तर केही चल्दैन।
अब यस्तो साइडहरू छ, कसरी चल्छ त?
सेक्टर मैले भन्दै जान्छु, फेभरेट स्टक भन्दै जानु है अरुण सर।
हेर्दा त
हजुर,
मैले सेक्टर भन्दै जान्छु, तपाईँले फेभरेट स्टक भन्दै जानु।
ल भन्दै जानु त, ल
भोलिको लागि डेभलपमेन्ट ब्याङ्क।
मिल्छ भन्न,
सेक्टर भन्दै जानु ल।
भन्न मिल्छ भने मात्रै।
ल भन्नु न,
ब्याङ्किङ।
ब्याङ्किङको फेभरेट
हजुर।
उयो मेरो त राजा हो, राजा।
ए, अनि डेभलपमेन्ट।
डेभलपमेन्ट पनि त्यही हो, डिभिडेन्डवाला, हाई डिभिडेन्डवाला।
त्यो चाहिँ एउटै परेछ ल। अनि फाइनेन्स।
फाइनेन्स त छैन मेरो फेभरेट।
आइसिएफसी।
लाइफ।
लाइफमा त्यही उही मेरो त छँदैछ प्लेजमा राखेको, तपाईँलाई थाहा छैन छ।
लाइफको त कुन भन्नुभएको थियो, म त बिर्सेँ हो।
त्यही त हो नि अहिलेको सबैभन्दा अब सदाबहारवाला।
ए चल्ता फुर्ता।
सबैभन्दा धेरै बिजनेस भएको
चल्ता फुर्ता।
चल्ता पूर्जा।
त्यो पनि फेभरेट परेछ होला। Non life.
Non life चाहिँ मेरो फेभरेट, तपाईँलाई मन पर्दैन होला, त्यो मेरो फेभरेट हो।
आइजे।
हजुर,
आइजे हो।
आइज होइन, यसवाला यसवाला
एसवाला त मेरो पनि हो नि।
तपाईँ पनि हो।
अब एसवाला धेरै छन्, कुन चाहिँ एस भन्ने कुरो हो। मलाई चाहिँ आफ्नै कम्पनी मनपर्छ।
मेरो चाहिँ अर्कोवाला यस हो के,
ए, लास्टमा सीवाला।
त्यो तपाईँलाई मन पर्दैन होला। हजुर
लास्टमा सीवाला।
हो।
माइक्रो।
माइक्रोमा चाहिँ माइक्रोमा फेभरेट
माइक्रो भन्दा पनि हाइच भन्नुपर्ने हो कि।
हाइस हो। हाइसको त मेरो त्यो यही भन्ने हुँदैन, त्यो म त जुन तल आएको छ यसो हेरेर उठाउने हो, फेभरेट छैन त्यसमा मेरो,
फेभरेट छैन।
छैन।
मेरो चाहिँ छिमेक हो।
छिमेक पनि मैले चाहिँ त्यसलाई त्यो पालेर चाहिँ राख्दिनँ, छिमेक मैले बेला बेला मैले पनि उठाउँछु, अलिक मन चाहिँ पर्छ। अब हाई डिभिडेन्डवाला हो, राम्रै छ।
हजुर। ओदर्समा।
हजुर अदर्समा त उही अहिले छ त यो बाइङमा राखे त्यही हो,
ओदर्स। बाइकमा भन्दा नि वाच लिस्टमा।
वाच लिस्टमा त्यही हो बाइजन।
त्यो पनि एउटै पऱ्यो। त्यसपछि कुन रह्यो?
अदर्समा त्यही हो।
मेनु।
मेनुमा चाहिँ अब ठ्याक्क अहिले हुन लागेको छ हाम्रै मेरो उताको आफ्नो मकवानपुर जिल्लाको थाहा पाउनुभयो।
पाएँ पाएँ। अब कुन रह्यो? अब ट्रेडिङमा त कुरा गरे भएन।
ट्रेडिङ काम छैन,
ट्रेडिङ काम छैन। अरू कुनै रह्यो?
अरू कुनै छैन। अरू भनेको त्यही हो, बेलामा यसो हेर्ने झ्याप्प।
इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट।
इन्भेस्टमेन्टमा चाहिँ मेरो मनपर्ने फेभरेट चाहिँ त्यही हो, तर त्यसले धोका दिइरहेछ कि लगानीवाला।
लगानीवाला पनि धेरै भयो कि।
यो छ नि त हाम्रो ब्रोकर, स्टक ब्रोकरवाला के,
लो क्यापमा कि हाई क्यापमा? ए, त्यो त काम छैन अब।
त्यही त त्यो धोका दिइरहेछ। फेभरेट चाहिँ पहिलादेखि फेभरेट हो होइन, धोका
त्यो पहिलाको हिसाबमा ठिकै हो, अहिले त्यसको छैन, लगानी पनि राम्रो छैन, क्यापासिटी पनि राम्रो छैन।
छैन,
त्यसलाई चाहिँ चेन्ज गर्नु पर्ला।
धोका दिइरहेको कि त्यसले। त्यसलाई मैले चेन्ज गर्न खोजिरहेको छु। तपाईँ कुन हो त्यसमा?
म यलमा हो।
ए त्यो राम्रो छ त्यो पनि।
राम्रो पनि खै के भन्नु, 3.5। त्यसको दिन चाहिँ आउँछ। त्यसको सब्सिडरी कम्पनीहरू, त्यसको लगानी भएको कम्पनीहरू सबैले आइपिओ निकाल्न थाल्यो भने त्यसको पनि दिन आउँछ।
आउँछ।
हाइड्रोको चाहिँ आएन नि।
हाइड्रोको फेभरेट?
हजुर।
हाइड्रोको मेरो एकदम,
मकवानपुर भन्नुभयो त हाइड्रो मकवानपुर रहेर भन्नुभयो त अनि।
हाइड्रोको होइन त्यो सिमेन्टको हो, म्यानुफ्याक्चरवाला,
हाइड्रो होइन, मेनुको थियो।
ए मेनुको भन्नुभएको चाहिँ हाइड्रोको भन्नुभयो त नि साथी।
म्यानुफ्याक्चर होइन। हाइड्रो त मेरो त्यो यसबाट आउने हो एकदम फेभरेट, त्यसलाई बेचेर बेचिसकेँ, अहिले छैन। अब हेर्दैछु कुर्दैछु, अब एकदम स्लो भयो कि त्यो।
एसपिडिएल हो।
होइन होइन सानीमा।
अब यसको ठाउँमा एनलाई राख्ने त होला नि,
अब त्यस्तै गर्नु पर्ला,
कि छोटो यस राख्ने हो?
अब विचार गर्नुपर्छ।
तर त्यो मोटो यसको ठाउँमा छोटो यस राख्यो भने चाहिँ त्यसले राम्रै गर्छ।
अँ त्यो नि हो।
फेरि छोटो एस भनेर एचपिडिएल भने होइन है, अर्को छोटो एस।
नयाँवाला?
5% वाला।
ए।
अघि मैले तिनवटा कम्पनीको नाम ल्याएको थिएँ, त्यसमा परेको छ त्यो।
ए।
उहाँले सम्झिनु भएको रहेछ।
नाम चाहिँ किन उल्टो राख्नुभएको हाम्रो सान्वी सरले? सान्वीको सोध्नु भयो। यसलाई पनि मैले राखेको छु वाच लिस्टमा। ठिकै छ सान्वी अहिलेलाई।
ल सरहरू 10 बजे अब यसलाई बिदा गरौँ हो यहाँ त।
10 बजे है।
अब 2 मिनट छ।
अब यो फेभरेट सेभरेट तपाईँहरूको फेभरेटहरू सुनिहाल्यो। आफ्नो आजभोलि फेभरेट हुनै छोडिसक्यो। पहिला फेभरेट भएकोले ज्याम ज्याम हुन्थ्यो र आनन्द हुन्थ्यो, अहिले फेभरेट सेभरेट अझ दिने यो डिभिडेन्ड दिने पनि मान्दैनन्।
फेभरेटले
यसो लुत्त राखो पालो पालो लाग्छ डिभिडेन्ड सुन्दाखेरि टाउको धुने डिभिडेन्ड आउँछ।
हो।
त्यो डेभलपमेन्टको फेभरेटवालाको कहानी भनिदिउँ सर।
भन्नु न।
भन्नुहोस् त ल।
डिभिडेन्ड खाने भनेर किनियो 390मा होइन, अनि बढ्यो 400 के अरे 500 पुग्न आँट्यो, 98 99 कति पुग्यो। त्यसपछि मेरो पालो 10,000 किता थियो, पुलिस ठोकाएर च्यापे 100 रुपियाँ, अहिले त्यो रेटभन्दा 30 रुपियाँ तल पाइयो, 40 रुपियाँ।
ल अब उहाँ हाम्रो उल्टे सर आउनु, उल्टे सरको केही जिज्ञासा सुन्नु र अनि जानु पर्यो।
ल नमस्कार नमस्कार।
अरू सर ल हो, हाम्रो मान्छे चाहिँ एकदम सुल्टो हुनु रहेछ, नाम मात्रै उल्टो।
नाम चाहिँ किन उल्टो राख्नुभयो? नाम चाहिँ किन उल्टो
नमस्कार हजुर, नमस्कार।
नाम चाहिँ किन उल्टो राख्नु भएको?
आज उसले खतम पार्यो नि।
त्यही भएर उल्टो राखे।
83मा 883मा हानेको यो त 70मा झरेको यार।
कहाँ हानेको त अनि? झर्दा झर्दैको चक्कु समाउने हो त। पहिला भुइँमा झर्न दिनु न,
लास्टै आज तिनीहरूले एकदम फ्लक्चुएट गरेको घरि स्वाट्टै कहिले 930 10तिर पुर्याउँछ है, कहिले सिधै फेरि आएर
पहिला भुइँमा झर्न दिनु।
कसलाई भन्ने कसलाई भन्ने, को हो को हो त्यो अपरेट गर्ने।
त्यही त।
अब त्यो खातामा आएको भए त मैले भोलि स्वीकारिहाल्नुहोस् भन्नुहुन्थ्यो होइन, खातामा आएको छैन, बल्ल आज लिनु भएको छ, समस्या पार्ने भयो यसले।
Good night sir, good night.
खतम पारे
ठिक छ, नआत्तिनुहोस्।
लास्ट।
अब चुप लाएर बस्नुहोस्। 7% झरेपछि फेरि हानिदिनुहोस्।
अब त्यही गर्नु पर्ला। कतिसम्म झर्ने सम्भावना छ यो?
झर्न त अब त्यो ट्रेन लाइन ब्रेक गरेपछि भन्न सकिँदैन, धेरै तल त झर्दैन। तपाईँको यो लोकेपाला हो, अल्ट्रा लो।
सपोर्ट जोन कति कति छ अहिले त्यसको?
यसको यो अहिले यसको यहीँ ट्रेन लाइनको सपोर्टमा छ। यो ब्रेक भएपछि तल तपाईँको यसको सपोर्ट 800मा छ, राम्रो सपोर्ट।
हजुर। ए, झर्न पनि सक्ने भनेपछि झर्न पनि सक्ने भयो अझै।
हजुर, झर्न पनि सक्छ, झर्ने सम्भावना पनि छ। 800तिर गयो भने फेरि झ्याम्मा हानिदिने।
रेसिस्टेन्स जोन कति छ त्यसको अहिले?
रेसिस्टेन्ट जोन तपाईँको 900 प्लसमा छ, 920तिर।
अहिले चाहिँ मध्यम खालकै रहेछ है।
होइन अहिले यस्तो हो नि त, तपाईँले अहिले यसलाई के भने यो किन्ने बेला चाहिँ अस्ति नै हामीले किनेको बेलातिर किने भए तपाईँले मजाले 400 रुपियाँ खानुहुन्थ्यो होइन।
यो रेन्ज।
हामीले किनेर यहाँ त हामीले त धेरै खाएनौँ, 200 रुपियाँ 200-250मा निक्लेको हो, 400सम्म गयो।
हजुर।
त्यसपछि अब चाहिँ झर्न दिनु पऱ्यो यसलाई, अब कति झर्छ झर्न दिनु।
म त जम्मै म त 150 हो अझै अरुण सर, तपाईँहरूले त 200 खानु, म त 150 हो।
त मैले त्यही एभरेज 200 जति खाएँ मैले
यसको बलियो सपोर्ट चाहिँ 780मा छ है।
हो। बलियो सपोर्ट
यो अहिले आएको छ नि त्यो सोलो हाइड्रो पावर कस्तो हो यो चाहिँ?
सोलो हाइड्रो पावर भनेको
अहिले जस्ट यो फरेनरहरूको आइपिओ क्लोज भयो नि, मलाई पनि 20 किट्टा परेको रहेछ कि त्यो चाहिँ।
ए फरेनरमा परेको तपाईँलाई?
यो त 50 भरे पनि पर्थ्यो होला,
अब त्यो नयाँ हो, अब नयाँको अहिले त्यो नआइकन भन्नु सक्दैन।
30 भरेको थियो, 30 भरेको 20 मात्रै दियो।
धेरैजनालाई पऱ्यो।
ठिक छ, त्यो त अब नयाँ हो, ठिक छ।
हामी पब्लिकलाई पनि 30 35 किता अथवा 40 किता त पर्छ कि भन्ने अनुमान हो मलाई।
अनि अर्को यो रिलायन्स स्पाइनिङ मिलको चाहिँ के हो यस्तो साह्रै महँगो छ त नि, सुरुमै 800।
तपाईँले भन्दाखेरि हामी त
त्यो
यसलाई त
बहिष्कारवाला पऱ्यो, त्यसको बारेमा कुरै नै।
दुईटा आँसु मात्र नमस्कार गरेको, यसलाई बेच्न पनि सकिँदैन, गएर उत्पादन चाहिँ बेच्न पनि सकिँदैन, यसलाई यति छोडिदिएको।
मैले त नकिन्नु भनेर अस्ति नै भन्दैछु मैले चाहिँ होइन। अब तपाईँहरूले विचार गर्नु न आफै।
मैले पनि किन्दिनँ सर, यसलाई बेच्न पनि सकिँदैन, यसलाई बेच्न पनि सकिँदैन नि त, अनि कहाँ लगेर बेच्ने यसलाई, कसले किनिदिने यो?
यति धेरै छ भने।
के भन्नुभएको? I need help, के हेल्प चाहियो होला भन्नु न।
पनि खबर र कुराकानी गर्न कुराकानीलाई सञ्चार भनिन्छ।
हो, संसारै भनिन्छ।
यो I need help भन्ने त स्क्यामर हुनसक्छ। यो त्यस्तै त्यस्तै गरेर बिसी कलहरू हुनसक्छ।
कस्तो हेल्प हो,
भिडियो कल गर्ने, भिडियो कल गर्ने गफ गर्ने खाले होला नि,
के हेल्प हो भन्नु न। भूगोल इनर्जी भन्नुभएको छ। भूगोल इनर्जी पनि पुरै साइडवेज छ अहिले,
त्यसलाई ब्लक हान्नुपर्छ।
सपोर्टतिर आइरहेछ।
सपोर्टमा छ, भोल्युमै छैन हेर्नु न, साइडवेज पुरै। अलिकति भोल्युम आएपछि विचार गर्ने।
सर, यो युपिसिएल आज 70 भन्दा माथि नै क्लोज भएछ, कस्तो छ हेरिदिनु। हजुर।
युपिसिएल त अहिले ठिकै देखिन्छ अहिले त।
युपिसिएल त आज सपोर्टमा यसो ल्याइदिएर फर्काइहालेछ।
सपोर्टमा राम्रो रियाक्सन भएको छ, ब्रेकआउट गर्ला जस्तो देखिन्छ।
ईश्वर सर नेपाली हुनुहुन्छ कि? ईश्वर सर नेपाली हुनुहुन्छ हो?
कतिसम्म जान्छ सर यो सप्लाई जोन कति छ?
सप्लाई जोनमै पुगेको आज ठ्याक्कै। अब यसलाई ब्रेकआउट गर्नुपर्छ, 378लाई ब्रेकआउट गरेपछि 400मा छ राम्रो सप्लाई। ल 10:04 पनि गयो। अब आजलाई बन्द गरौँ होला। एउटा ए बिएससिएल र सिएचडिसी भन्नुभएको छ, यो हेरौँ न त, यति हेरेर अनि लास्ट यो है त। बिएससिएल
पिएससीलाई भनिसक्यो, सपोर्ट जोनमा आएछ भनेर।
ए बिएससिएलको सपोर्ट जोनमा आएछ, ठिक छ, होल्ड गर्नु, यो पनि भनिसकेको छ। अब अनि अर्को सिएचडिसी पनि सपोर्ट लिएर बसेको छ, तर रातो क्यान्डल छ, होल्ड गर्न जाला बिस्तारै। अन्त अलिक बेरिस देखाएर यो सपोर्ट तोड्यो भने चाहिँ अलिकति तल आउला, नत्र त ठिकै छ।
सिएचडिसीमा नेगेटिभ देखिसकेको छ सर,
क्यान्डल त नेगेटिभ छ, तर अब यो
प्राइस एक्सनबाट नेगेटिभ देखिएको छ।
सपोर्ट लिएर बसेको छ।
सर सबैलाई बाबाई ल।
ल अब सपोर्ट लिएर बसेको छ। अनि अब यो हजुरहरूको जे जे छ छुटेको यो अब युट्युब च्यानलमा हेर्नु होला।
अब छुट्यौँ नि त त्यसो भए। गुड नाइट सबैजनालाई।
अहिले यो आधी घन्टा म्याक्सिमम् आधी घन्टामा यो अपलोड भइसकेको हुन्छ, युट्युब च्यानलमा गएर हेर्नु होला। हस्, thank you very much, good night everyone.